नेपालभन्दा भुटान करिब 4 गुणा सानो छ, तर त्यही मुलुकसँग नेपालको व्यापार घाटा वर्षेनी चुलिँदो छ। निर्यातको तुलनामा आयात अत्यासलाग्दो रूपमा बढेकाले 1.5 अर्ब रुपैयाँभन्दा बढी घाटा छ।
भुटानसँग 7 वर्ष अघिसम्म नेपालको व्यापार फाइदामा थियो। आर्थिक वर्ष 2069/70 मा 33 करोड 38 लाख रुपैयाँ बराबरका सामान निर्यात गरेको नेपालले भुटानबाट 27 करोड 98 लाख बराबरका वस्तु ल्याएको थियो। त्यस यताको अवधिमा निर्यात निरन्तर घट्दो र आयात बढ्दो छ। भुटानसँगको आयातको आकार बढेर गत आर्थिक वर्ष 1 अर्ब 67 करोड रुपैयाँ पुगेको छ, तर निर्यातको आकार भने 16 करोड 19 लाख रुपैयाँमा खुम्चिएको छ। नेपालले आफ्ना उत्पादनलाई निर्यातमुखी बनाउन नसक्दा तथा भुटानले बजारको माग अनुसार काम गर्दा भुटान जस्तो सानो मुलुकसँग पनि नेपाल घाटाको व्यापार गर्नुपर्ने अवस्थामा पुगेको हो।
भुटानले के अरे फलाम समेत उसले एक्सपोर्ट गरिरहेछ नेपाललाई। भन्दा उसको इलेक्ट्रिसिटी कम भयो, के अरे बढ्ता चाहिँ भयो, चिप भयो भन्दा यो फलामको इन्डस्ट्रीहरू स्क्रैपबाटै फलाम बनाउने इन्डस्ट्रीहरू पनि इनर्जी इन्टेन्सिभ हो, चिप इनर्जी हुने बित्तिकै उसले त्यतातिर डाइभर्सिफाई गर्थ्यो। भन्दा भुटानले त्यस्तो डाइनामिक पोलिसी चाहिँ ल्यायो एक्सपोर्ट बढाउनलाई, तर हामीहरूको यहाँ चाहिँ यो पोलिसी प्यारालाइसिस भयो अथवा के पनि हामी पोलिसी यत्रो पिरियडमा 10-12 वर्षको पिरियडमा चाहिँ हामी कुनै पोलिसी पनि ल्याएको छैनौँ।
जनसङ्ख्या, अर्थतन्त्र, कृषिजन्य उत्पादन र जलविद्युत सम्भाव्यतामा भुटानभन्दा धेरै अगाडि भए पनि नेपाल निर्यातमुखी उत्पादन बढाउन चुक्दै आएको छ। नेपालले भुटानमा दालमोठ, पापड, ग्रिन टी, पिठो, साबुन लगायत कम मूल्यका सामग्री निर्यात गर्छ, तर त्यहाँबाट भने gypsum, anhydrite, dozer, excavator, drilling machine जस्ता महँगा सामान आयात गर्छ।
इन्डियाले भुटान एक्सपोर्ट गर्दा जम्मा 5% ड्युटी छ भने वेयरएज नेपालको के छ भने 45, 50%, इभन 55सम्म पनि इम्पोर्ट ड्युटी छ भुटानमा। त्यसले गर्दा पनि हाम्रो सामानले उता कम्पिटिसन गर्न सक्दैन। इभन दो हामीले एभ्री डे एक्सपोर्ट चाहिँ गर्छौँ भुटानमा। नेपाल र भुटान बिचमा अहिलेसम्म मैले जानेअनुसार बाइलेटरल ट्रिटी भन्छ नि, त्यो अहिलेसम्म भएको छैन। अब त्यो नभएको अवस्थामा के छ भने उनीहरूले आफ्नो हिसाबले लगाउने भयो।
जम्मा 7.5 लाख जनसङ्ख्या भएको भुटानसँगको आकाशिदो व्यापार घाटा करिब 3 करोड जनसङ्ख्या रहेको नेपालका लागि एक हिसाबले लज्जाकै विषय हो। भुटान नेपालका लागि ठूलो बजार नभए पनि 7 वर्ष अगाडिसम्म फाइदामा रहेको व्यापार त्यसयता किन घाटामा गयो, यसको समीक्षा गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ ज्ञान न्यौपाने, काठमाडौँ।